भन।
लिङ्क अर्को अर्को गर्नु।
ल ल, अब तिमीहरूको यहाँ सुन है। अब तिमीहरूको माथि हो यो लोयर लिमिटमा यहाँ 10 छ नि, लोयर लिमिटमा 0.5 घटाउने, यो सबै 0.5 घटाउ लोयर लिमिटमा। अप्पर लिमिटमा 0.5 चाहिँ सबैमा जोड, जोडेर तल बनाइहाल के। यहाँ लेखेको भन्दा तिमीहरूले मैले भने पछाडि त फ्याट्टै गरिहाल्छौ क्या, यो त सजिलो छ नि त।
हो सर।
ल, लोयर लिमिटमा 0.5 घटाउ, 10मा 0.5 घटाएपछि 9.5 भयो।
एकदम सर, एकदम।
अनि फेरि 19मा 0.5 जोड, 19.5 भयो। ल, त्यस्तो बनाउँदै जाउँ त। यो पनि 19.5 भयो। 19.5देखि ल 29.5, अनि फेरि 29.5देखि 29.5देखि अनि 39.5। ल, अप्परमा जोड्ने, लोयरमा चाहिँ घटाउने हो के, अरू के छ र यहाँ? यहाँ त त्यस्तो केही नै छैन। ल, 39.5देखि 49.5 हो, यसै गर्ने। सबैमा लोयरमा चाहिँ घटाइदेऊ, अप्परमा जोडिदेऊ कि अरू केही गर्नु परेन। यो फ्रिक्वेन्सी सेम लेख है, 2 4 6 8 हो। यसरी चाहिँ तिमीहरूले चाहिँ यसरी बनाइसके पछाडि बल्ल हिसाब गर्ने हो। अब तिमीहरूलाई मिन सोध्यो भने यहाँबाट गर्ने हो, यो डाटाबाट गर्ने हो, यो डाटाबाट गर्नु मिलेन। अनि मिडियन सोध्यो भने नि यो डाटाबाट गर्ने। सबै यसरी चाहिँ मिलाउन पर्छ तिमीहरूले। यदि चाहिँ इन्क्लुसिभ सेरिजमा दियो भने जहिले पनि एक्सक्लुसिभ सेरिजमा लैजाने है। त्यो जति आउँछ हिसाब गर्दा 0.5 लोयर लिमिटमा घटाउने, अप्पर लिमिटमा चाहिँ जोडिदिने। ल, अब अर्को हेर है। अब यसको दुईटा एक्जाम्पल छ अनि सकिन्छ है यो बेसिक कुराहरू। तिमीहरूको म चाहिँ कोर्समा गएन है अहिले, तिमीहरूलाई चाहिँ बेसिक कुराहरू मात्रै सिकाएको छु। यो त 9 10कै हो के सबै। ल हेर, अब अर्को लेख। ल, जस्तो एउटा एक्जाम्पल हेर त, जस्तो एक्जाम्पल है। ल, अब अर्को एक्जाम्पल हेर है। अब तिमीलाई लेस देनको डाटा आयो भने कसरी मिलाउँछौ यहाँ हेर। अब मार्क्स लेख, मार्क्स लेख है। जस्तो लेस देन, अब यस्तो डाटा आउँछ, लेस देन 10, लेस देन 20। ल लेख्दै जाऊ, less than 10, less than 20, less than 30, less than 40। ल कमा कमा गर्दै जाऊ है। ल लेस देन 40, लेस देन 50, ल लेस देन 60। यहाँसम्म मात्रै यो मार्क्स दियो। अब यसलाई पनि मिलाउनु पर्छ है। यहाँ हेर, अब यता दियो नम्बर अफ स्टुडेन्ट, यो त फ्रिक्वेन्सी भइहाल्यो। ल हेर, अब नम्बर अफ स्टुडेन्ट लेख त, जस्तो यहाँ 2, यहाँ चाहिँ 8, यहाँ चाहिँ 14, यहाँ चाहिँ 20, यहाँ चाहिँ राख्थ्यो 25, यहाँ राख्थ्यो 35। ल अब यस्तो डाटालाई कसरी मिलाउँछौ? ल यस्तो डाटालाई कसरी मिलाउने हो? ल भन त, ल कसैले भन त। ल ल कसरी मिलाउने हो?
सर त्यो लेस देन 10लाई 0 to 9 गर्ने होला नि।
यसलाई अब लेस देन 10 20 छ नि, यसलाई कन्टिन्युस सिरिज कसरी मिलाउँछौ?
लेस देन 10 भनेको 0 टु 10, अनि less than 20 भनेको 0 to 20, less than 30 भनेको 0 to 30।
0देखि 9सम्म लैजाने कि सर? 0 to 9 हुन्छ।
ए भएन भएन,
हस् सर।
यसलाई यसरी
सर त्यो
त्यसो भए
बनाउने।
0देखि 9 भयो, 9देखि 19 हुन्छ, 19 to
आउँदैन सर सिकाउनु।
ए भएन भएन, यसलाई
29।
सेकेन्डबाट पहिलो घटाउँदै जाने हो।
यसरी बनाउने। पहिला यहाँ सुन है, यो लेस देन 10, यो 10बाट 20सम्म 10को फरक छ होइन, सबै 10 10को फरक छ। हेर त, 10 10को फरक बसी हामीले 10 तल जाने हो कि लेस देन भनेको त तल झर्ने हो नि, भनेपछि 0 टु 10 गर्ने। ल हेर, यसलाई मिलाउँदा अब मार्क्स लेख, यसलाई यसरी मिलाउने।
मैले पनि त्यही त भनेको थिएँ।
यहाँ सुन है, अब मार्क्स लेख, यसलाई जसरी जहिले पनि मिलाउनु पर्छ है, यस्तो डाटा मात्रै छ तिमीहरूको बुकको एक्सर्साइजमा। जस्तो 0बाट 10 मिलाऊ, यसलाई 0देखि 10, 10बाट 20, यसरी मिलाऊ, 20 to 30, 30 to 40, 40 to, ल यसरी मिलाऊ, 40 टु 50, अनि 50 टु 60, यसरी मिलाउने हो। अब हिसाब गर्दाखेरि अब तिमीलाई माथि लेस देन दियो भने पहिला सबैको डिफ्रेन्स हेर्ने, डिफ्रेन्स कतिको छ, 10 10को छ, 10 10 भएपछि तिमीहरूको लेस देन भनेको त तल जाने हो नि, लेस देन 10नै तल जाने भनेपछि 0बाट सुरु भयो, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 गर्ने। अब तिमीहरूको यो नम्बरलाई नि मिलाउन पर्छ।
सर सर एकचोटि सुन्नु त, त्यो लेस देन 10को ठाउँमा लेस देन 5 अनि लेस देन 20को ठाउँमा लेस देन 12 त्यस्तो त्यस्तो डिस्क्रिटमा आयो भने के गर्ने त्यस्तो?
ए त्यस्तो आयो भने त तिमीहरूले त फेरि अर्को तरिकाले मिलाउनु पर्छ, त्यो पछि म सिकाउँछु फेरि, त्यो पछि आयो भने पहिला यसको चाहिँ डिफ्रेन्स सबै एउटै भएको हेर है।
ल ठिक
यो नम्बर अफ स्टुडेन्ट हेर त, नम्बर यो फ्रिक्वेन्सीलाई नि मिलाउनु पर्छ। यहाँ सुन है, लेस देन 10को माथि जति छ त्यति नै राख, यो तलबाट माथि घटाउँदै जाने हो क्या। अब नम्बर अफ लेख त, नम्बर अफ स्टुडेन्ट, ल यसलाई गरौँ न पहिला नम्बर अफ स्टुडेन्ट। यहाँ सुन, यसलाई यहाँ, ल अब यसलाई यहाँ सुन, अब लेस देन 10को यो 2 र 2 लेख। अब तिमीहरूको तलबाट माथि घटाउँदै जाने। ल हेर यहाँ, यी 8बाट 2, 8बाट 2 घटाउने, अनि फेरि
छ।
6 4 6
14बाट 8 घटाऊ। ल घटाउँदै जाऊ त, 8बाट 2 घटाउँदा कति भयो? 6। ल घटाऊ है। अब 14 माइनस 8 गर,
14, 16, 15, 16, 17, 18,
6 भयो। अनि 20मा 14 घटाऊ, 6 भयो।
6 नै हुन्छ।
6 नै लेख है। अब 25
अनि 5
5।
लेख, अनि त्यसपछि अर्को लेख
10।
10।
हो, यसरी मिलाउनु पर्छ।
माइकमा हेर्न चिच्याउन यार।
हो, यसरी मिलाउनु पर्छ है।
त्यही भने को हो यस्तो माइकमा चिच्याउने?
यो तिमीहरूको यहाँ सुन है, लेस देनको डाटा आयो भने जहिले पनि तिमीहरूले चाहिँ लेस देनको डाटा आयो भने जहिले पनि माथिको सेम अनि तलबाट चाहिँ घटाउँदै जाने।
जान्नेहरू।
लेस देन जस्तो सिमिलर वर्डहरू के के हो भन्दा जस्तो अप टु आयो भने, मिनिमम आयो भने, ल लेख त सिमिलर वर्ड, जस्तो लेस देनको ठाउँमा तिमीहरू के आउन सक्छ, अप टु पनि आउन सक्छ है। ल सिमिलर वर्ड लेख त, सिमिलर वर्ड। ल सिमिलर वर्डमा यहाँ सुन, लेस देन भनेको तिमीहरूको जस्तो अप टु पनि आउन सक्छ, अप टु भनेको नि यसरी नै गर्ने। अनि त्यसपछि लेख मिनिमम भन्न सक्छ। ल अनि त्यसपछि डाउनवर्ड हो, यस्तो जे आए पनि तिमीहरूको सबै यसरी गर्ने है। लेस देनको ठाउँमा तिम्रो अप टु पनि आउन सक्छ, अनि मिनिमम पनि आउन सक्छ, अनि त्यसपछि तिमीहरूको डाउनवर्ड आयो भने सबै यसरी गर्ने। अब यसरी नै अर्को हेर त, अब मोर देन आयो भने कसरी गर्ने त? ल अर्को एक्जाम्पल है, यो चाहिँ तलबाट माथि घटाइयो। अब मोर देनमा ठ्याक्कै अपोजिट जाने है, माथिबाट तल घटाउन पर्छ। ल यहाँ हेर है, अब मोर देनको राखेँ, अर्को एक्जाम्पल लेख त फेरि। ल मैले अब यसै लेखिदिएँ है, तिमीहरूले लेख है। ल तिमीलाई मोर देन राखिदिएँ, तिमीहरूले सार है।
ओइ ओइ
ल लेस देनको ठाउँमा मोर देन राखेँ। ल अर्को एक्जाम्पल,
अल्छी साला।
ल यहाँ सुन है, यहाँ हेर। ल
अर्को सिमिलर वर्ड
यहाँ आयो 30, 28, 20, 14, 10। ल, यसलाई कसरी गर्छौ? अब यहाँ सुन, लेस देनको ठाउँमा मोर देन आयो भने अब यहाँ सुन, यो माथिबाट तल घटाउँदै जाने हो है यो। अब यसरी घटाउने, 30मा 28, यसरी घटाउँदै जाने। अब यताको क्लास इन्टरभल कतिबाट सुरु हुन्छ त?
ग्यार आएर।
कसल अफ गर्न मेरो माइक।
ओ, यो क्लास इन्टरभल कसरी बनाउँछ? मोर देन भनेको त माथि जाने हो नि हामी। माथि जाँदा यहाँ सुन है, सबैको डिफरेन्स कति छ? 10 छ। माथि जाँदा त कति भयो? 10 टु 20 गराउँदै जाऊ है। ल ल, यसको यस्तो गर्ने। ल लेख मार्क्स। ल, अब 10 टु 20 यस्तो हुँदै जान्छ है। यो दस दसको ग्याप छ नि, हामीले ग्याप पनि 10 10कै गराउन पर्यो। भनेपछि 10 to 20, 20 to 30 यसरी गराउँदै जाऊ। 30 to 40, 40 to 50, 50 to 60। 60बाट नि माथि जानु पर्यो है फेरि। अब मोर देन 60 भने नि 60 टु 70 हो। यसरी दस दसको फरक जाने। अब घटाउँदा कति हुन्छ? Number of student. ल ल, 30मा 28 घटाउने है। 30मा 28, 28मा 20, यस्तो घटाउँदै जाने है। अनि 20मा 14 घटाऊ, 14मा 10 घटाऊ, 10मा 2 घटाऊ, अनि लास्टको सेम लेख्ने। ल, 30मा 28 घटाउँदा 2 आयो। अनि 28मा 20 घटाउँदा 8 आयो। अनि 20मा 14 घटाउँदा 6 आयो। अनि 14मा 10 घटाउँदा 4 आयो। 10मा 2 घटाउँदा 8 आयो। अनि 2को 2 हो। यसरी मिलाउन पर्छ। यो तिमीहरूले डाटा तिमीहरूको पहिला क्वेसनमा हेर्ने है। डाटा तिमीहरूको लेस देनमा छ कि मोर देनमा छ, कस्तो छ डाटा, त्यो अनुसार चाहिँ तिमीहरूले बल्ल यसरी मिलाउने हो। यो पछाडि तिमीहरूले यसलाई मिडियन निकाल्न पर्यो भने अब सिआर टेबल थपेर गरिन्छ कि हामीले पछि हिसाब गर्दा। तिमीहरूको यो डाटा चाहिँ पहिला मैले चाहिँ मिलाउन कसरी मिलाउने भन्ने कुरो मात्रै सिकाएको छु है यहाँ। ल, यसरी मिलाउन पर्यो।
आजलाई यति हो सर।
ल, अब तिमीहरूको यो बुझ्यौ होइन?
Yes sir.
यहाँ सुन है, अब सिमिलर वर्ड भनेर लेख त। मोर देनको ठाउँमा के आउन सक्छ? अरू नि आउन सक्छ नि वर्डहरू, लेख त ल। ल हेर है, अब यहाँ सिमिलर वर्ड भनेर लेख्छु है अब म। ल लेख त। ल लेख, सिमिलर वर्डमा लेख एबोभ, अपवार्ड, ओभर हो, यस्तो आउन सक्छ। ल, अब यस्तो वर्ड आयो भने पनि त्यही मोर देनै हो है तिमीहरूको। अब एबोभ, एबोभ भने पनि मोर देनै हो। अनि अपवार्ड, अपवार्ड भने पनि तिमीहरूको मोर देनै भयो। अनि त्यसपछि ओभर भने पनि अब मोर देनको ठाउँमा यस्तो आयो भने चाहिँ यसलाई चाहिँ यसरी मिलाउनु पर्यो। ल भयो?
भइसक्यो सर, भइसक्यो।
ए ल, अब यहाँ सुन, अब तिमीहरूको यति पढे पछाडि अब अर्को एउटा सानो एक्जाम्पल छ, त्यो एक्जाम्पल लेख है। अब त्यो चाहिँ अब तिमीहरूको अब एउटा एक्जाम्पल लेख, अनि त्यसपछि हामी आज यति नै गरौँ। ल अर्को डाटा हेर है, अब कसरी मिलाउने यहाँ हेर। यहाँ मिड भ्यालु भनेर दिएको हुन्छ क्या अर्को एक्जाम्पल। ल हेर है, मिड भ्यालु। ल नम्बर अफ लेखिदेऊ न, ल नम्बर अफ स्टुडेन्ट नै हाल्यो। ल यहाँ सुन, अब यो डाटा अलिकति हेर यहाँ, जस्तै यहाँ 10, 20, 30, 40, 50 आयो। यहाँ लेख 2, 4, 6, 8, 10। ल ल यतिको मात्रै गरौँ न। ल यहाँ सुन, अब यो कुन सिरिज हो ल चिन त, कुन सिरिज हो यो? हेर यहाँ अब यो मिड भ्यालु दिएको तिमीहरूको, जस्तो 10 भनेको त तिम्रो त कति हुन्छ? कति हुन्छ 10 भनेको?
5 to 15।
हो, 5 to 15 हुन्छ। हो, अब तिमीहरूको यहाँ त मिड भ्यालु दियो नि, मिड भ्यालु दिएपछि सुरुको त कति भयो? 5 to 15 हुन्छ, अनि 15 to 25 हुन्छ। यसरी मिलाउनु पर्यो। अब यसलाई यो त मिड भ्यालु दियो नि, यसलाई त तिमीहरूले फेरि डिस्क्रिट सिरिज भनेर गर्यो भने यो चाहिँ मिस्टेक भयो। यहाँ त मिड भ्यालु मिड पोइन्ट बिचको भ्यालु दिएको के। अब यसलाई चाहिँ तिमीहरूको गर्ने तरिका तिमीहरूले 5 to 15 भन्यो, अब यसरी डाइरेक्ट राख्दा नि हुन्छ, अथवा यो कसरी आयो भन्दाखेरि तिमीहरूको यस्तो गरेको, यो 20 छ नि, 20मा 10 घटाऊ, यो कसरी आएको हेर है, 20मा 10 घटाउँदा डिभाइड बाई 2 गर्ने, 20मा 10 घटाउँदा कति भयो? 10 बाई 2 भयो। गर्दाखेरि कति आयो? 5 आयो। हेर यो कसरी आएको, यो 5 आएपछि अब यो छ नि 10, 10मा 5 घटाउँदा लोयर लिमिट आउँछ, 10मा 5 जोड्दा कति आयो? अप्पर लिमिट हो। त्यसरी आएको है यो। आउन त योबाट यो घटाएर आएको, यसलाई यसरी मिलाएर लेख्दाखेरि ल हेर है, तिमीले भनेअनुसारै राखिदेऊ। ल अब यसलाई राखिदेऊ, कति भयो त? क्लास इन्टरभल भन, क्लास इन्टरभल। ल अब क्लास इन्टरभल 5 to 15 हो, यसरी राख, 15 to 25, 25 to 35, 35 to 45 हो, यसरी आएको चारवटा, एक दुई, अब एउटा पनि राख्नु पऱ्यो, 45 to 55 हो, यसरी राख्देऊ। ल अब लेख यहाँ नम्बर अफ स्टुडेन्ट। ल यो सबैको मिड भ्यालु निकाल्दा यो माथिको आउँछ है, यो दुइटालाई जोडेर डिभाइड बाई 2 गरेर त ठ्याक्कै आउँछ। यो यसलाई मिलाउन पर्दैन, यो सिधै लेख्ने 2 4 6 8 10। तिमीहरूको त्यो लेस देन र मोर देन आयो भने मात्रै मिलाउने हो फ्रिक्वेन्सी, अरू चाहिँ सेम लेखिदिउँ। ल आज यति नै गरिदिउँ। ल यसरी मिलाउनु।
हस् सर, हुन्छ सर।
ल यति नै गर्नु।
ल सर, बाई।
ल ल ल, bye bye.
Good bye sir.
Bye bye.
Thank you sir.
Sir, sir भएन एकछिन।